जय मसीह अनि ख्रिस्टी अभिवादन। आज शुक्रबार डिसेम्बर 5 तारिक मंसिर 19 गते। आजको शीर्षक रहेको छ यो मेरो प्रिय पुत्र हो। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामीलाई थाहा छ जीवनमा उतार–चढावहरू, चोट–पटक छन्, कहिलेकाहीँ त विनाशकारी प्रहारहरू पनि अवश्य आउँछन्। तर हरेक मानिसको मनमा एउटा आशा लुकेको हुन्छ, अवश्य हामी त विशेष हौं, होइन र? पक्कै पनि हरेकले आफूलाई विशेष ठान्छ। ती खराब घटनाहरू हाम्रो जीवनमा नआउँदा राम्रो हुन्थ्यो, तर यथार्थमा भन्ने हो भने जीवनमा यस्ता उतार–चढावहरू अवश्य आउने गर्छन्। येशू परमेश्वरका प्रिय पुत्र, उहाँभन्दा विशिष्ट अरू कोही छैन। यो कुरा उहाँले बप्तिस्मा भएको समयमा हेरेर थाहा पाउँछौं। लूका 3:21 र 22 पदमा यसो लेखिएको छ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तर स्वर्ग उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लिनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। मेरो बप्तिस्माको समयमा त त्यस्तो केही भएन, तपाईमा भए त? अवश्य पनि यस्तो भएन। तर त्यसपछि तुरुन्तै मर्कुस 1:12 र 13 पदमा यसो लेखिएको छ, पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। ग्रीक मूल भाषामा त अझ कडा अभिव्यक्ति प्रयोग गरिएको छ। पवित्र आत्माले येशूलाई उजाड स्थानतर्फ धकेलिदिनुभयो। कल्पना गर्नुहोस्, 40 दिनसम्म त भोको, तिर्खा, एक्लोपन, शैतानले उहाँलाई पराजित गर्न ल्याएका प्रलोभनहरू, यी सबै कुराको उहाँले सामना गर्नु पर्यो। यदि येशू परमेश्वरको प्रिय पुत्र भएर पनि यस्तो परीक्षा भोग्नु पर्यो भने हामीले किन भोग्नु नपर्ला? प्रिय मित्रहरू, परमेश्वरले हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ। तर यदि हामी उहाँलाई भरोसा गर्छौँ भने उहाँले हामीलाई सबै परीक्षाबाट निकालेर अझ बलियो र पहिलाभन्दा धेरै बढी उहाँमाथि भरोसा गर्ने व्यक्ति बनाउनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।